दर्शक महानुभाव, गण्डकी प्रदेशको राजधानीको रूपमा चिनिँदै आएको पर्यटकीय नगरी पोखरामा पहिलो केबुल कार सञ्चालनमा आउँदैछ। पोखराको नयाँ पर्यटकीय गन्तव्यको रूपमा निर्माण भइरहेको यो अन्नपूर्ण केबुल कार व्यावसायिक रूपमा आजबाट सञ्चालनमा आउने भएको छ। केबुल कारका निर्देशक एवं सञ्चालक तीर्थराज त्रिपाठीले दिनुभएको जानकारी अनुसार केबुल कारको सफ्ट ओपनिङ आज हुने बताइएको छ। केबुल कार निर्माण भएपछि फेवातालको किनारदेखि सेती बगरबाट 8 देखि 9 मिनटमै सराङ्कोट डाँडा पुग्न सकिनेछ। दर्शकवृन्द, तपाईँहरूले पनि दृश्यमा देखिरहनु भएको छ, यो केबुल कारको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। नेपालीहरूका लागि केबुल कारमा जाने आउने शुल्क 700 रहेको छ। त्यसैगरी सार्क राष्ट्रका पर्यटकहरूलाई 800 र अन्य विदेशीहरूलाई भने $8 शुल्क निर्धारण गरिएको छ। ज्येष्ठ नागरिकको हकमा भन्नुपर्दा दर्शक महानुभाव 50% डिस्काउन्ट र विद्यार्थीहरूको लागि 25% छुटको व्यवस्था गरिएको भनेर यति बेला निर्देशक त्रिपाठीले हामीलाई जानकारी दिनुभएको छ। 13 वर्षको आफ्नो सपना हाल साकार भएको बताउँदै त्रिपाठीले जग्गाको विवाद, कोरोना सहितको प्राविधिक कारणले उक्त केबुल कार सञ्चालनमा आउन समय पनि लागेको बताएका छन् भने दर्शक महानुभाव, तपाईँहरू दृश्यमा पनि देखिरहनु भएको छ, निकै नै रमाइलो केबुल कार आजदेखि सञ्चालनमा आउँदैछ। जापानिज निपुण केबल कार टिस लिडर ओचिआईको नेतृत्वमा 7 सदस्यीय टोली हालै उक्त केबुल कारको सफल परीक्षण गरेसँगै दर्शक महानुभाव यो व्यावसायिक रूपमा सञ्चालन गर्न लागि हो। त्यसैगरी दर्शक महानुभाव, परियोजनाका प्राविधिक इन्चार्ज डिएन कायस्थले यो केबुल कार अत्याधुनिक प्रविधि जडान भएकोले सुरक्षाको दृष्टिले निकै मजबुत भएको र ढुक्क भएर केबुल कार चढ्न आउन सबैलाई आमन्त्रण गर्नुभएको छ। त्यसैगरी दर्शक महानुभाव, यो परियोजनामा हाल 2 अर्ब लगानी भएको भनेर निर्देशकले जानकारी दिनुभएको छ भने यो केबुल कार 2.4 किलोमिटरको दूरीमा रहेको छ। र दर्शक महानुभाव, हाल 18वटा टावर रहेका छन् भने त्यसैगरी एक सामान बोक्ने सहित 18वटै गुन्डला अर्थात् डिब्बा जडान भएको जनरल म्यानेजर दिनेश पौडेलले बताएका छन्। त्यसैगरी एउटा डिब्बामा 8 जनाको सिट क्षमता रहेको छ भने प्रति घण्टा 500 यात्रु ओहोरदोहोर गर्न मिल्ने यो केबुल कार पोखराको पहिलो केबुल कार रहेको छ। कम्पनीले पूर्ण व्यावसायिक रूपमा केबुल कार सञ्चालन भएसँगै 80 जनालाई प्रत्यक्ष रूपमा रोजगार दिने पनि बताइएको छ भने दर्शक महानुभाव, त्यसैगरी पोखराको फेवाताल किनार र त्यसैगरी सराङकोटलाई जोड्ने गरी पोखरामा पर्यटकको नयाँ प्रडक्टको रूपमा यसलाई लिएको छ। यस केबुल कारमा करिब 36वटा भन्दा बढी डिब्बा क्षमताको भए पनि हाल 18वटा डिब्बा जडान गरिएको छ। केबुल कारमा युवा व्यवसायी कालु गुरुङ सहितका नेपाली व्यवसायी, पूर्व जापानी नागरिक टाकासी मियाहारा र स्थानीयको लगानी रहेको छ भने त्यसैगरी अन्नपूर्ण केबुल कार प्रणालीका अध्यक्ष कालु गुरुङ पनि रहेका छन्। नेपालमा हाल सञ्चालनमा रहेका मनोकामना केबुल कार, चन्द्रगिरी केबुल कार जस्तै भए पनि यो केबुल कार नयाँ प्रविधि प्रयोग भएको अध्यक्ष गुरुङले बताएका छन्। उनका अनुसार तल्लो तथा माथिल्लो स्टेसनमा 15-15 रोपनी सहित करिब 75 रोपनी जग्गा खरिद गरिएको छ। आउनुहोस् दर्शक महानुभाव, अब हामी तपाईँहरूलाई पोखराको सेदीबाट केबुल कार चढाउनेछौँ। त्यसै गरी हामी तपाईँहरूलाई सराङकोट पुर्याउनेछौँ र पुनः हामी सराङकोटबाट सेदीमा आउनेछौँ। आउनुहोस्, यो केबुल कारको यात्रा, त्यहाँबाट देखिने मनोरम दृश्यहरू कस्तो छ त। अब तपाईँ हामी सँगै सराङकोट पुगेर फर्कनेछौँ। आउनुहोस्, अब यात्रा सुरु गरौँ।
दर्शक महानुभाव, पोखराको सेदीबाट सराङकोटसम्म जानका लागि अन्नपूर्ण केबल कार सञ्चालनमा आउने भएको छ। यसको तयारी पुरा भएको छ र आज पनि हामी सेदीबाट सराङकोटसम्म पुगेर आयौँ। अब औपचारिक रूपमा धेरै प्रतीक्षा गर्नुभएका तपाईँहरूले चाहिँ अब पोखरा आउँदाखेरि एउटा नयाँ पर्यटकीय गन्तव्य थपिएको छ। सराङकोट पुगेर फर्किँदै गर्दाखेरि तपाईँले धेरै मनोरम दृश्यहरू, पोखराको दृश्य, अन्तर्राष्ट्रिय विमानस्थल सँगसँगै नयाँ गन्तव्यहरू, डाँडाकाँडा ती मनोरम दृश्यहरू देख्न पाउनुहुने भएको छ। खास गरी सञ्चालनको अवस्थासम्म आइसक्दा र अब सञ्चालन हुने फेजमा पुग्दाखेरि चाहिँ चढ्ने व्यक्तिहरू, पोखरा घुम्न आउने व्यक्तिहरूले कति रुपैयाँ तिर्नुपर्छ, सबैभन्दा पहिला सबैको प्राथमिकता त्यही नै छ। अनि छुट विद्यार्थीहरू, अशक्तहरू अनि यहाँका स्थानीयहरूलाई के छ त्यस्तो विशेष छुट लगायत कति समयदेखि कति समयसम्म यो केबल कार सञ्चालन हुन्छ लगायतका विषयवस्तु हामी कुराकानी गर्नेछौँ। हामीसँग अन्नपूर्ण केबल कारका महाप्रबन्धक दिनेश पौडेल हुनुहुन्छ। सर, स्वागत छ।
नमस्ते हजुर।
अब धेरै लामो प्रतीक्षा, पटक पटक हामीले अब सञ्चालनमा आउँछ है केबल कार भन्दै गर्दाखेरि पनि विभिन्न अवरोध, आरोह अवरोधका कारण सञ्चालन हुने अवस्थामा पुग्यो है।
हजुर।
भोलिबाट सञ्चालन भइरहँदाखेरि कति बजेदेखि कति बजीसम्म खास गरी केबल कार चाहिँ चल्छ सर?
अब अहिले हामीले चाहिँ नि यो भोलिदेखि सफ्ट ओपनिङहरू लन्च गर्दैछौँ, सञ्चालन गर्दैछौँ। भोलि चाहिँ नि हामीले बिहान 10 बजीदेखि 4 बजीसम्मको लागि एउटा समय तोकेका छौँ। किनभने किन अहिले छोटो समयमा गर्नुभएको भनेर प्रश्न गर्नुमा सायद अब यो अहिले काठमाडौँमा कोभिडको लहर पनि चलेको पहिला पनि र अहिले हाल चाहिँ टुरिस्टको सिजन पनि अलिकति कम देखिएको कारणले गर्दा हामीले अहिले नै 10 बजीदेखि 5 बजीसम्मको लागि मात्रै एउटा टार्गेट राखेर सञ्चालन गर्न गइरहेका छौँ भोलिबाट।
त्यो भोलिबाट चाहिँ कति समयपछि एक्सटेन्ड हुन्छ अथवा त्यो हेरेर हामी काम गर्छौँ?
अब यो के छ भने यात्रुहरूको चापलाई हेरेर मध्यनजर गरेर र हाम्रो दर्शक यो टुरिस्टहरूलाई चाप गरेर तिनीहरूको बेसलाई लिएर चाहिँ हामी समय सापेक्ष चाँडै नै बिहानदेखि नै हामी बिहान 4 बजे सूर्योदयको लागि टार्गेट गरेर नै हामी सञ्चालनमा गर्नेछौँ।
जे होस्, अहिले जानकारीका लागि चल्यो भन्ने जानकारी दिनका लागि बिहान 9 बजेदेखि 5 बजीसम्म सञ्चालन हुन्छ।
अहिले हजुर, अहिले चाहिँ हामी किन यो 9 बजीदेखि 5 बजीसम्म अब केबल कार चल्यो है भनेर हामी पोखरावासीले नै अहिले पहिले चढुन् भन्ने हाम्रो चाहिँ प्राथमिकता अनुसारले, किनभने अहिले पोखरामा त्यति टुरिस्ट पनि छैनन्, त्यस कारणले यो हामीले चाहिँ पोखरावासीलाई पनि चढ्नुहोस् आउनुहोस् भनेर हामीले चाहिँ आह्वान गरेका छौँ होइन, र उहाँले चढिदिनु होला भन्ने मैले चाहिँ आशा राखेको छु।
अब सबैको विषयवस्तु केमा केन्द्रित हुन्छ भने कति लाग्छ त पोखराको सेदीबाट सराङकोट पुगेर फर्कँदा भन्ने छ।
अब यो सेदीबाट सराङकोटसम्म जानको लागि समय लाग्छ 9 मिनट, जानलाई 9 मिनट लाग्छ। अब उहाँहरू मनोरञ्जन गरेर जान आउनलाई 9-9 मिनटको समय पाबन्दी लाग्छ। अब दस्तुरको कुरामा गर्नुहुन्छ भने नेपाली दाजुभाइहरूलाई चाहिँ 700 रुपियाँको दर तोकिएको छ दुईतर्फी, र विदेशी सार्क राष्ट्रको लाई चाहिँ 800 रुपियाँ छ। फरेनरहरू जुन सार्क राष्ट्रभन्दा तेस्रो मुलुकका पर्यटकहरूलाई हामीले $9 लिने गरेका छौँ। त्यसमा एकतर्फीको पनि व्यवस्था गरिएको छ। नेपालीहरूलाई एकतर्फीको 400 रुपियाँ राखेको छौँ भने सार्क कन्ट्रीलाई 500 रुपियाँको राखेका छौँ र विदेशीलाई तेस्रो कन्ट्रीलाई $5 राखेका छौँ। त्यसै गरी हामीले सुविधाको हकमा ज्येष्ठ नागरिकहरूलाई पनि हामीले चाहिँ 50% सरी 25% डिस्काउन्ट राखेका छौँ। अशक्त व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले 50% डिस्काउन्ट राखेका छौँ। स्टुडेन्टहरूलाई पनि 25% डिस्काउन्टहरू राखेर हामीले चाहिँ सुविधा दिने हामीले योजना बनाएका छौँ।
अब केबल कार सञ्चालन भइसके पछाडि धेरै व्यक्तिहरूले योभन्दा पहिला पनि प्रतीक्षा गर्नुभएको थियो। एउटा त हामीले प्रचारको विषय मिडिया थ्रु जाने एउटा विषय भयो, त्यो बाहेक प्रवर्धन गर्नुपर्ने विषयमा चाहिँ कसरी काम गरिरहनु भएको छ?
अब हामी चाहिँ यसलाई के गर्दैछौँ भने हामी पोखरामा भएका टुरिज्म सेक्टरका जति पनि इन्टरप्रेनरहरू हुनुहुन्छ उहाँसँग सहकार्य गरेर हामी जोइन्टली इफोर्टमा जाने मनसाय राखेका छौँ र हाम्रो लक्ष्य पनि त्यही हो, किन हामी यहाँ भएका व्यवसायहरूलाई हामी छुटाउन सक्दैनौँ, उहाँहरूलाई साथै लिएर जानेछौँ।
स्थानीयहरूलाई चाहिँ के छ?
स्थानीयहरूको बसमा सारङकोटमा बस्ने र यहाँ बस्ने सेदीका वासीहरूलाई पनि हामी छुटको व्यवस्थाहरू गरेका छौँ।
के त्यो यति पर्सेन्ट भन्ने छ कि?
अब त्यो होइन, अब त्यो 10% त अब उहाँहरूलाई पनि हामी छुट राख्छौँ, तर पनि अब उहाँहरूको लागि पनि सुविधाको एउटा चाहिँ हामी गरेका छौँ।
ठ्याक्कै हामीले पहिला भन्दै गर्दाखेरि चाहिँ पोखराको सबै दृश्य सँगसँगै केही जिल्लाका जस्तो स्याङ्जा लगायतका केही जिल्लाहरू देखिने, सँगसँगै उत्तरतर्फका हिम श्रृङ्खलाहरू देखिने भनेर प्रचार गरिरहेका थियौँ। बन्दै गर्दाखेरि चढ्दै गर्दाखेरि उहाँहरूले के के दृश्य अवलोकनहरू गर्न पाउनुहुन्छ अथवा योभन्दा अगाडि धेरै मानिसले चढेको मनोकामना केबल कार, पछिल्लो समय पर्यटकीय गन्तव्यको आकर्षण लिएको चन्द्रागिरी केबल कार, पछाडि पोखरा जुन हामीले पर्यटकीय राजधानी पनि भन्छौँ पोखरालाई, यहाँ आउने व्यक्तिहरूले चाहिँ के नयाँ त्यस्तो पाउनुहुन्छ केबल कार चढ्दै गर्दाखेरि?
अब यो केबल कार चढ्दाखेरि के हुन्छ नि, तपाईँले मल्टिपलको चाहिँ नि डाइमेन्सन पाउन सक्नुहुन्छ। जस्तो त्यो भनेको के भनेर सोध्नुभयो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, चढ्दा चढ्दै हामी सैर गर्दा गर्दै एउटा एकातिर फेवातालको ओभरअल सिन हामी पाउन सक्छौँ। त्यसबाट हामी यता पुम्दी भुम्दीको महादेवहरू र उता स्तूपाहरू पनि हामी अब्जर्भ गर्न सक्छौँ। त्यो जाँदा जाँदाको बिचमा हामी चाहिँ नि गाउँहरूको कस्तो किसानहरू गाउँपारी कस्तो छ त भन्ने कुराहरू, त्यो खेतीपाती लगाएको गाउँको बस्तीहरूको रहनसहन पनि त्यहाँबाट अब्जर्भ गर्न सक्छौँ। त्यसपछि अलिकति अगाडि गइसकेपछि हामीले के सक्छौँ भने उत्तरतिर भएका हिमशृङ्खलाहरू, उधाएको हिमशृङ्खलाहरू प्रष्ट रूपमा हामी चाहिँ नि छर्लङ्ग रूपमा हामी केबल कारबाट देख्न सक्छौँ। साइड बाई साइडमा त्यहीँबाट बोथ साइडको भन्नाले उत्तरतिरको हिमाल प्लस यता दक्षिणतिरको लेक साइडहरू पनि हामी प्रष्ट रूपमा देख्न सक्छौँ। त्यो बाहेक अर्को पूर्वतिर हेर्नुहुन्छ भने इन्टरनेसनल एयरपोर्ट पनि हेर्न सक्नुहुन्छ र यता पश्चिमतिर जानुभयो भने यता माथि फेवातालको मुहानदेखि नै भनौँ न, जहाँबाट सोर्सहरूको पानीको बगिरहेछ त्यो लेक एरियाहरू पनि त्यहाँबाट पनि हामी अझै हेर्न सक्छौँ। र
अब लगानीको विषय हामी कुरा गरौँ। मलाई लाग्छ अन्नपूर्ण केबल कारको जति अनुमान गरेर लगानीको चाहिँ फर्मेसन भएको थियो त्यो नितान्त बढेको छ, किनकि समय ड्युरेसन बढेको कारणले।
हजुर,
कति भयो सञ्चालनमा आउँदै गर्दाखेरिको खर्च?
अब यस्तो छ, यो के भने हामी सञ्चालनमा आउने तयारी हामी धेरै अगाडि नै थियो, तर यो कोभिडको जुन इन्टरनेसनल रूपमा जहाँ पनि अब कोभिडको बादले गर्दा हामी 2 वर्ष धकेलियौँ, त्यसले गर्दा डेफिनेटली कस्ट अलिकति बढ्नै गएको छ एक्सपेक्ट गरेको भन्दा पनि। र विभिन्न राष्ट्र हामी फेरि यो निप्पोन केबलसँग आबद्ध भएका हुनाले, जापानको निप्पोन केबलसँग आबद्ध भएका हुनाले उहाँहरूलाई पनि ल्याउनलाई पनि हामीलाई गाह्रो थियो टेक्निकल पार्ट्सहरू। त्यो यी विभिन्न कारणले गर्दा हाम्रो लगानी चाहिँ नि पहिलाको भन्दा केही हदसम्म बढेको छ। हामीले अहिले त्यसलाई यति नै भनेर निकाल्न चाहिँ नि अहिलेलाई हामीले डिस्क्लोज गर्न अलिकति गाह्रै नै छ।
जस अनुमानित
तर अनुमानित हामी 2 अर्बको हाराहारीमा पुग्न सक्छौँ होला।
रोजगारी पनि त नितान्तले सृजना गरेको छ। कति जति कर्मचारी छन्
अहिले हामीले कर्मचारी एकदम यो सानो स्केलमा हामी चलाउन खोजिरहेका छौँ। अहिले हामीसँग 30-40 जनाभन्दा बढी अहिले कर्मचारी छैन हामीसँग। हामी अब निकट भविष्यमा हाम्रो 2 सिफ्ट चल्ने बित्तिकै हामी चाहिँ हाम्रो कर्मचारीहरू पनि बढ्ने सम्भावना छन्। र रोजगारीको कुरा गर्दा हामीले लोकल यहीँ सेदीवासी, सारङकोटवासीलाई प्राथमिकता साथले उहाँहरूलाई रोजगारी प्रदान गरेका छौँ।
अहिले? कतिजना छन् सुरुको फेजमा चाहिँ?
अहिले हामीसँग 30 जना जति हुन आउँछ टोटल।
फुल फेजमा चल्दाखेरि कतिजनाको रोजगार हामी दिन सक्छौँ?
हामी 70-80 जनाको रेन्जमा पर्न सक्छ।